यसपालिको दसैँमा आउन पाइन भन्दा आमा धरधरी रुनुभयो। आमा नरुनुस् न भनेको, पोहोर साल पनि आइनस् बाबु, अहिले पनि आइनस्, म बुढी आमालाई कति रुवाउँछस् भन्नुभयो। आमा आउने त साह्रै रहर छ, के गर्नु, जिन्दगीमा सोचे जस्तो कहिले पनि हुँदैन। आमा भन्नुहुन्छ, दिदी बहिनीले आज पनि सोच्दै थिए भाइ कहिले आउँछ। बहिनी भन्छे मखमली फुलेको देख्दा यसपालि त तिहारमा दाइ पक्कै आउनुहुन्छ। दाइ कति टाढा र कति दुःखमा छ भन्ने कुरा बहिनीलाई थाहा थिएन। यो पीडा महसुस हुँदाखेरि आमा भन्छन्, दसैँमा त आइनस् आइनस्, तिहारमा त जसरी भए पनि आइज बाबु, मेरो मुख हेर्न भए पनि आइज। र यी कुराहरू सोच्दा सोच्दै मन खिन्न बनाउँछ, आँखाभरि आँसु निस्किन्छ। र जिन्दगीमा परदेशी भन्ने कुरा जबकि मान्छेले भोग्नुपर्छ त्यति बेला नै थाहा हुन्छ र परदेशीको पीडा। नमस्कार सम्पूर्णमा, म बिजय कवर। हजुरहरूलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर र मेरो यो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला अनि छेउको बेललाई दबाइदिनु होला। हस् त, धन्यवाद।